श्री गुरुवे नमः। ॐ शान्ति शान्ति शान्तिः। जय जय गणेश जय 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 गणेश जय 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 गौरी पुत्र जय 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 गौरी पुत्र जय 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 ढुण्डिराज जय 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 ढुण्डिराज जय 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 एकदन्त जय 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 एकदन्त जय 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 गणेश जय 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 गणेश जय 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 गजानन जय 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 गजानन जय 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 लम्बोदर जय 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 लम्बोदर।
भगवानको।
भजन गरौँ श्री रामको, भजन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, भजन गरौँ श्री रामको, भजन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, भजन गरौँ श्री रामको, भजन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, भजन गरौँ श्री रामको, भजन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, भजन गरौँ श्री रामको, भजन गरौँ श्री रामको, भजन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, भजन गरौँ श्री रामको, भजन गरौँ श्री रामको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, भजन गरौँ श्री रामको, भजन गरौँ श्री रामको, भजन गरौँ श्री रामको। राम भगवान की जय, माता पिता भगवान नारायण आमा की जय।
तपाईँहरू यहाँ मध्ये अरू कोही गाउन इच्छुक हुनुहुन्छ? नम्बर छैन भने कृपया भन्नुहोस् है।
एउटा यहाँ पनि गरौँ है त। म आज चाहिँ नि यो मातृ दिवस नै भएको हुनाले मैले चाहिँ एउटा चाहिँ यो श्लोक।
ल, नम्बर 7 ल। होइन, त्यो अब नम्बर 4।
4।
जय जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। छोरी तुलसी छोरा राम, छोरी
पालो आउँछ आउँदैन? आउँछ आउँछ।
जय गणेश जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा। सखी पार्वती पिता महादेवा। माता सखी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा। जय गणेश जय गणेश पिता
समस्त मातृशक्तिहरूमा हार्दिक नमन, समस्त भक्तजनहरूमा हार्दिक नमन। अलिअलि चाहिँ यो संक्षिप्त श्लोकहरू पनि भन्छौँ र यो एउटा दिव्य अपराध क्षमापन स्तोत्र हो, जो पहिले आद्य शक्ति शङ्कराचार्यले प्रतिपादन गरेको हो। पहिले उहाँ चाहिँ अद्वैत भएको हुनाले उहाँले चाहिँ ब्रह्म सत्यम जगन मिथ्या मात्रै मान्नुहुन्थ्यो, प्रकृतिलाई देवीलाई मान्नुहुँदैन थियो। र पछि चाहिँ नि उहाँमा केही निष्ठता भइसकेपछि उहाँले रियलाइज गर्नुभयो कि यो प्रकृति भने कस्तो महत्त्वपूर्ण क्रिएटिभ शक्ति रहेछ। त्यसो भएको हुनाले मैले चाहिँ उहाँ आमासँग चाहिँ क्षमा माग्नुपर्छ भनेर उहाँले चाहिँ नि यो आफ्नो मातृस्वरूप प्रकृति, पुरुष र प्रकृतिमध्ये उहाँ चाहिँ पुरुषको उपासना भए तापनि मातृशक्तिप्रति चाहिँ यो यत्तिकै महत्त्वपूर्ण छ यो जगतको लागि भन्ने कुरा रियलाइज गर्नुभयो र उहाँले चाहिँ यो क्षमा यापन स्तोत्र चाहिँ सिर्जना गर्नुभएको हो। त्यसो भएको हुनाले आज चाहिँ यो मातृ दिवसको उपलक्ष्यमा स्वर जस्तो सुकै भए तापनि बुढेसकालको स्वर हो, भङ्ग हुनसक्छ, भावलाई मात्र जागृत होला। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुद्रासे तदपि च न जाने विलपनं, परं जाने मातस्तदनुसरणं ते शरणं। विधेरज्ञानेन द्रविण विरहेण लसतया विधेया शक्यत्वात् तव चरणयोर्या च्युतिरभूत्। तदेतत् क्षन्तव्यं जननि सकलोद्धारिणि शिवे, सुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जगन्मातर्मातस्तव चरण सेवा न रचिता, न वा दत्तं देवी।
किञ्चन मय्यनाथे धत्से कृपामुचितमम्ब परं तदेव। पापसुमग्नं स्मरणं त्वदीयं करोमि दुर्गे करुणार्णवेशि। नैतत्सतत्वं मम भावयेषा क्षुधा तृषार्ता जननीं स्मरन्ति। जगदम्ब विचित्रमत्र किं परिपूर्णा करुणास्ति चेन्मयि। अपराध परम्परा परं नहि माता समुपेक्ष्यते सुतं। मत्समः पातकी नास्ति पापघ्नी त्वत्समानहि। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। म जस्तिको पातकी पापिष्ट अरू कोही छैन यो संसारमा, र तपाईँ जतिको चाहिँ नि पापग्नि अर्थात् पापलाई चाहिँ नि जलाउन सक्ने क्षमता भएकी शक्ति चाहिँ पनि अरू संसारमा कोही छैन। मलाई चाहिँ नि हजुरले जस्तो जस्तो दण्ड दिन मन लाग्छ अथवा छोरो भनेर अँगाल्न मन लाग्छ, जस्तो गर्नु मन लाग्छ त्यस्तै गरियोस् माता भनेर आमाको पनि शरणमा पर्नु।
अनि त्यसपछि तपाईँको है, उहाँपछि।
ल, म यो नम्बर 7 को गाउँदैछु। आज तपाईँको यो माता तीर्थको पुण्यतिथिमा म चाहिँ हुन्छ मेरो दिदीको सम्झनामा र उहाँको आत्माको चिर शान्तिको लागि गाउँदैछु। साथमा गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधे हरे श्री कृष्ण जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, श्री कृष्ण जय जय श्री राम जय जय, श्री कृष्ण जय जय श्री राम जय जय, रिद्धि सिद्धिपति गणेश की जय जय, रिद्धि सिद्धिपति की जय जय, धर्मको जय जय, विष्णुको जय जय, जय जय विष्णुको जय जय, उमापति शिव महादेवको जय जय, उमापति शिव महादेवको जय जय, को जय जय, लक्ष्मीको जय जय, गौरीको जय जय, लक्ष्मीको जय जय, वाग्देवी माता सरस्वती जय जय, वाग्देवी माता सरस्वती जय जय, गङ्गाजीको जय, यमुनाजी जय जय, गङ्गाको जय जय, यमुनाको जय जय, गोदावरी सिन्धु वेणीको जय जय, गोदावरी सिन्धु जय को जय जय, आमाको जय जय, बाबाको जय जय, आमाको जय जय, बाबाको जय जय, ज्ञानको दाता गुरुजीको जय जय, गोविन्द दाता गुरुजीको जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय। श्री कृष्ण भगवान की।
When does the clapping come?
मेरो
Not now.
आज यसै काम गर्दाखेरि मलाई थाहा हुने।
Later.
आज माता तीर्थ, आज माता तीर्थ दिवस भएको कारणले सबै माताहरूमा हार्दिक नमन, अभिनन्दन, सबैमा ढोक छ। यो मैले म उता भुटानी कम्युनिटीतिर नजिक भएको कारणले त्यहाँ प्रचलित भएको एउटा भजन मैले लिएर आएको छु। यहाँ अलिकति छापेर पनि ल्याएको छु, म एक्लै त यो सक्दिनँ होइन, तपाईँहरूले पनि होला। अनि छ एकदम साथ दिने है, म एक्लै त यो पार लाउन गाह्रो छ होइन। उता उता हुन्छ, यसलाई हामी लिइराखौँ होइन। यो चाहिँ वेङ्कटेश भगवानको आरती भन्छ। यहाँ चाहिँ मैले श्रीत कमला भनेर जो माथि छ त्यसैलाई लेखेको छु। श्रीत कमला मुख मण्डल धृत कुण्डल धृत कुण्डल कलित ललित वनमाला जय जय देव रे। कलित ललित वनमाला जय जय देव रे। दीनमणि मण्डल मण्डन भव खण्डन ए भव खण्डन ए मुनि जन मानस हंस जय जय देव रे। मुनि जन मानस हंस जय जय देव रे। कालिय विषधर गञ्जन जन रञ्जन ए जन रञ्जन ए यदुकुल नलिन दिनेश जय जय देव रे। यदुकुल नलिन दिनेश जय जय देव रे। मधुमुर नरक विनाशन गरुडासन ए गरुडासन ए सुरकुल केलि निधान जय जय देव रे। सुरकुल केलि निधान जय जय देव रे। अमल कमल दल लोचन भवमोचन ए भवमोचन ए त्रिभुवन भुवन निधान जय जय देव रे। त्रिभुवन भुवन निधान जय जय देव रे। जनक सुता कृत भूषण जित दूषण ए जित दूषण ए समर समित दश कण्ठ जय जय देव रे। समर समित दश कण्ठ जय जय देव रे। अभिनव जलधर सुन्दर धृत मन्दर ए धृत मन्दर ए श्रीमुख चन्द्र चकोर जय जय देव रे। श्रीमुख चन्द्र चकोर जय जय देव रे। तव चरणं प्रणता वयमिति भावय इति भावय कुरु कुशलं प्रणतेषु
नन्दनोयं जयतु जयतु कृष्णो कृष्ण कंस प्रदीप जयतु जयतु मेघ श्यामल कोमलाङ्गो जयतु जयतु पृथ्वी पारनाशो मुकुन्द भक्तवत्सल महा भगवान की।
धन्यवाद। जय शम्भो। आज 12 बजिसकेको छ, त्यस कारण हाम्रो भजनको नियमित समय सकियो। आजको प्रसाद स्पोन्सर प्रायोजन गर्नुभएको छ ऋषि बुर्लाकोटी परिवारले। उहाँको दिदी सुन्दरी बुर्लाकोटीज्यूको तिथि पुण्यतिथिको अवसरमा उहाँले स्पोन्सर गर्दै हुनुहुन्छ। उहाँको दिदीको शान्ति तथा वैकुण्ठवास होस् भन्ने हाम्रो प्रार्थना छ। आज एउटा हाम्रो सानो एनाउन्समेन्ट हाम्रो क्यानफ्याक्सबाट, क्यानाडा नेपाल फ्रेन्डसिप एसोसिएसनबाट छ, प्लिज। अनि त्यसपछि हामी आरती सुरु गर्छौँ।
हाम्रो प्रेमजी आउनु भएको छैन?
यो माइक लिएर जानु।
हजुर नमस्कार।
होइन, एकछिन है त, त्यो अनै भएको छैन। त्यो त्यही लिनुमा पनि हुन्छ, अन भएको छैन।
हजुर नमस्कार सबैजनालाई। यो छोटो एनाउन्समेन्ट, हाम्रो यो Canada Nepal Culture and Friendship Society क्यानाडाबाट हामीले मेको 31 एउटा इभेन्ट हामीले अर्गनाइज गरेका छौँ, एम्बेसी अफ नेपाल ओटावा र हाम्रो दुईजनाको संयुक्त प्रयासमा। यो दिन चाहिँ नेपाल क्यानाडाको 60 इयर्सको एनिभर्सरी को साथै 72nd International Mount Everest Day परेको हुनाले यो भव्यताको साथमा हामीले चाहिँ मनाउनको लागि तपाईँहरू सबैलाई हामी निमन्त्रणा गर्दछौँ। टिकट अलमोस्ट फ्री नै हो। सम्पूर्ण तपाईँको परिवारसहित साथीभाइहरू समेत सहभागिता भइदिनु होला। डिनरको लागि मात्रै $25को हामीले टिकट प्राइस राखेका छौँ। यसमा अरू कल्चर प्रोग्रामहरू हुन्छ र यङ्गर जेनेरेसनलाई बढी सहभागिता गराउने हाम्रो उद्देश्य भएको हुनाले नयाँ मतलब यङ्गर जेनेरेसन साथीहरू, भाइहरू, बहिनीहरू सबैलाई चाहिँ हामी इन्भाइट गर्न चाहन्छौँ। यसमा भर्खरै एभरेस्ट बेस क्याम्पसम्म पुगेर आउनुभएको गौरव आचार्यजी एज ए गेस्ट स्पिकरको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। उहाँको एक्सपिरियन्स, उहाँको च्यालेन्ज कस्तो रह्यो, अनुभव कस्तो रह्यो, त्यो बारेमा उहाँले सेयर गर्नुहुन्छ। त्यो पनि हेर्ने सुन्ने मौका यहाँ पाउन सकिन्छ। र अर्को दुईचोटिभन्दा बढी सगरमाथा चढिसकेका क्यानेडियन एउटा देव शेर्पा रोडनी भन्ने हुनुहुन्छ। उहाँ चाहिँ अझै मोटिभेटिङ स्पिकर पनि, अल्बर्टाको दुईचोटि एमएलए भइसक्नु भएको हुनाले उहाँ पनि आउनुहुन्छ। हाम्रो नेपाली राजदूतज्यू, महामहिम राजदूतज्यू, उहाँको सहभागिता हुनेछ र अरू बिसीका बिसी प्रिमियरबाट पनि सहभागिता हुँदै हुनुहुन्छ। त्यसले गर्दा हाम्रो कमिटीबाट जति सके सबै साथीहरू, दिदीबहिनी, दिदी दाजुभाइ दिदीबहिनीहरू आइदिनु होला भनेर निमन्त्रणा हामीले गर्छौँ। यसको प्रोग्रामको डिटेल चाहिँ तल पोस्टर हामीले टाँसेको छौँ, त्यहाँबाट स्क्यान गर्नुभयो भने सबै डिटेलहरू पाउनुहुन्छ र सिट रिजर्भेसन पनि त्योबाट गर्न सकिन्छ। अहिलेलाई यति भन्दै म तपाईँहरूलाई सबैलाई नमस्कार गर्दछु। नमस्ते।
धन्यवाद पुरुषोत्तमजी। अवश्य भाग लिनु होला, तपाईँलाई फुर्सद मिल्छ भनेदेखि राम्रो इभेन्ट छ। अब हामी आरती सुरु गर्नुभन्दा अगाडि सानो एनाउन्समेन्ट। हजुर, अब एउटा चाहिँ हाम्रो बुद्ध त्रिवन्दना चाहिँ बाँकी छ, त्यो पनि छ। अनि त्यसपछि सानो एनाउन्समेन्ट चाहिँ म पछि गरौँला। बुद्धको चाहिँ हामी एउटा त्रिवन्दनाबाट सुरु गरौँ। बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि, द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि धम्मं के छ भनेदेखि तपाईँहरूलाई थाहा नै छ, हाम्रो सङ्घको प्रोपर्टी हामीले चाहिँ किनेका छौँ र त्यसको प्रोपर्टीलाई हामीले रिनोभेट गरेर बस्न योग्य र राम्रो बनाउने प्रयास गर्दैछौँ। त्यसको लागि पनि भोलिन्टियरहरूको चाहिँ आवश्यकता छ। हाम्रो प्रेसिडेन्ट मधु आचार्यजी पटक पटक यहाँ आएर उहाँले लिड लिनुभएर यस भोलिन्टियरी कामको चाहिँ अगुवाई लिइराख्नु भएको छ। अरू अरूको पनि धेरैजनाको चाहिँ सहयोग हामीलाई आवश्यक छ। साथसाथै चाहिँ नि हाम्रो मन्दिरलाई फाइनेन्सियली सस्टेन गर्नको लागि पनि तपाईँहरूको सहयोगको चाहिँ धेरै धेरै आवश्यकता छ। तपाईँहरू कुनै किसिमले सहयोग गर्न सक्नुहुन्छ भने कृपया सहयोग गर्नुहोस्। कसरी सहयोग गर्नुहुन्छ बारेमा तपाईँहरूको केही प्रश्न छ भने यहाँ बोर्डको कसैलाई सम्पर्क राख्न सक्नुहुन्छ। मधुजी, मलाई अथवा अरू पनि हुनुहुन्छ यहाँ, सुनिताजी हुनुहुन्छ, को को हुनुहुन्छ धेरै देखाएको छु। जे होस्, हाम्रो बोर्डको मेम्बरहरूलाई जसले सम्पर्क राख्नुभए पनि हुन्छ, दुर्गाजी पनि हुनुहुन्छ सरी। यति भनेर तपाईँ अब हामी चाहिँ आरतीको कार्यक्रमतिर लागौँ। आरतीमा सबभन्दा पहिला हाम्रो बुर्लाकोटी परिवारलाई अगाडि आउन म आग्रह गर्दछु।
No. I told you there's a fire.
Om Jaya Shiva Shankar Shambho Jaya Girija Shiva Jaya Girija.
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिर्पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ सुशान्तिर्भवतु। श्री गणेश भगवान को, सनातन धर्म को, शिव पार्वती भगवान को, राधा कृष्ण भगवान को, सनातन धर्म को, बुद्ध धर्म को, सबै भक्तजन को, आजको आनन्दको। ओम हर हर महादेव। अनि सबैको जय होस् भनेर एक आपसमा नमस्कार गरौँ। ओम सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम वन्दे देव महापतिं सुरगुरुं, वन्दे जगत्कारिणं, वन्दे पन्नगभूषणं मृगस्पतिं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्किवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ नाभ्यासीदन्तरिक्षगुं शीर्ष्णोर्द्यौः समवर्तत पदभ्यां भूर्हृदि सुप्रोता तथा लोका कल्पयन्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजा चैव न जानामि क्षमस्व परमेश्वर। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। अरू के गाउनु गाउँ है।
भइसक्यो, रश्मि दुइटै भइसक्यो। किन एउटा अर्को बच्चाको
करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं